यति बेला सडक विभागले सडकलाई रिपेयरिङ गर्दै गरेको यहाँ अवस्था छ साथीहरू। ल है,
पर्ने त्यो छ नि त।
हजुर हजुर, जिम्मेवारीहरू भनेपछि कस्तो रह्यो यो डालीमा चाहिँ?
यो डाली एकदमै उ छ, लग्जरियस होइन।
लग्जरी छ।
जनरल क्लास एउटा जिन्दगीमा कसैले जनरल क्लास यात्रा गर्न सक्यो भने नि।
गाउँघरतिर आउँदा ओर्दा 12:30 जस्तै हुन्छ होला र पनि हामी अगाडि गएर त्यहाँको टिमहरूसँग अलिकति छलफल गर्नुपर्नेछ।
ल साथीहरू, यति बेला भने चाहिँ हामी निशाने भ्यू पोइन्टदेखि अलिकति मासतिर यो आपगाछीको टर्निङमा छौँ भने विशेष गरेर यति बेला सडक विभागले सडकलाई रिपेयरिङ गर्दै गरेको यहाँ अवस्था छ र प्राविधिक सहित हुनुहुँदो रहेछ। मेरो साथीले यति बेला सोधीखोजी गरिराख्नु भएको छ।
त्यहाँ यो पानी हाल्नु कि त्यहाँ
अगाडिपट्टिको गाडीमा चाहिँ मेयर साहब हुनुहुन्छ साथीहरू। आपगाछीको टर्निङ व्यापक रूपमा चाहिँ सयपत्रीको फुल रोपिएको ठाउँ पनि हो यो।
मिताना
ल साथीहरू, यति बेला हामी भेटार फाइनली आइपुगेका छौँ।
छुर्पी हामी मगाउनु हौ।
ठिकै छैन, ठिकै छैन।
ठिक छ सर, छुर्पी मगाउन, छुर्पी
किन म त त्यति झुन्डेर जान्छु, म त चिन्ता नगर, म कुदेर पनि जान्छु, म त्यस्तो भयो।
छुर्पी मगाउन सर एक प्याकेट हो।
ल्याउँदैछु। दादाले।
पानी त छैन होला है गाडीमा। पानी ए साँच्चै एक दुई बोतल पानी यता पास गर्नु आउन सर।
कहाँ छ पानी?
ऊ डिक्कीमा छ लिएर।
खोला अरे यो नावा। साथीहरू, अस्ति चाहिँ हामी माथिको झलुङ्गे पुलबाट तरेका थियौँ भने गाडीबाट चाहिँ तलबाट नै हुने रहेछ।
भित्रभित्र पानी पस्थ्यो।
ल है, अगाडि अगाडि
ए भित्र बस्ने पानी है?
अगाडि अगाडि मेयर साहबहरू गइराख्नु भएको छ।
त्यहाँ तलसम्म आउँथ्यो है? तर्न चाहिँ तर्थ्यो फेरि।
ल साथीहरू, यति बेला हामी तमर कोरिडोरमा छौँ दर्शक महानुभाव। तपाईँहरू यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी केहीछिन यहाँ बिसाएका छौँ। विशेष गरेर मेयर साहबहरू पछाडिपट्टि हुनुहुन्छ भने अहिले चाहिँ ठ्याक्कै हामी भन्नुपर्दाखेरि चाहिँ पाँच थरमा छौँ। पारिपट्टि तेह्रथुम, यो पाँच थरको फिदिममा आज हाम्रो विशेष गरेर चाहिँ बास हुनेछ भन्ने खालको कुरा छ। हेरौँ पाँच थरको फिदिममा हुन्छ हुँदैन। भोलि चाहिँ नि श्रम संस्कृति पार्टीको महाअभियान ताप्लेजुङमा रहेको छ भनेदेखि 11 बजे दिउँसो। त्यस पछाडि पर्सि 12 गते तेह्रथुमको फुङलिङ बजारमा हुनेछ। त्यस पछाडि भने चाहिँ हाम्रो कार्यक्रम सङ्खुवासभामा हुनेछ। साथीहरू, निरन्तर यति बेला हामी यात्रामा छौँ।
भनेपछि कार्यक्रम त्यही पारि
म्याङलुङ बजार त यो हो। भोलि त हामी त फेरि यहाँ पो फर्केर आउनु पर्ने रहेछ त है।
एक लट
ताप्लेजुङ यता भनेपछि पर्सि चाहिँ भोलि चाहिँ हामी यसरी यो अठाइ हुँदै आउँछौँ।
यो डाँडामा बास बस्ने ठाउँ चाहिँ
ए ल साथीहरू, तेह्रथुमको म्याङलुङ चाहिँ यहाँ रहेको छ। यो पर आकाश र यो पहाडले छोएको ठाउँ यो तपाईँहरूले देख्न सक्नुहुन्छ भनेदेखि ताप्लेजुङ चाहिँ यता पर्दछ।
ए लु आउनु भएछ, लु बस।
यसरी हुँदै हामी आउनेछौँ, पारी पारी हुँदै आउनेछौँ। र मेयर साहब गाडी यति बेला चढ्नु भएको गाडी अगाडि आउँदै गरेको यहाँ हामी देखिरहेका छौँ। ल मेयर साहब अगाडि लागिसक्नु भएको छ, अब भने हामी बस्दैछौँ है त। ल साथीहरू, यति बेला हामी फाइनली यो के ठाउँ भन्छ यसलाई चाहिँ, निर्विक कोम्याक पाँच थरको यो कोम्याक भन्ने स्थानमा यति बेला हामी आइपुगेका छौँ साथीहरू। ल है, लागेको छैन रहेछ। ल अस्ति त साह्रै राम्रो भेटिएको थियो है पर त।
पर
आमामामा चुनाव चिन्ह हो भनेर
देश बनाउनको लागि
धुलो होइन यो।
कोका अनलाइन र मेरो आवाज मिडियाले दुईटालाई यस्तो सलाम गर्न चाहन्छु।
यहाँ कहाँ हो तपाईँको सिट चाहिँ?
हाम्रो सिट
सिट हो।
सिट यहाँ हो।
ल हेर्नुहोस् है सिट उहाँ।
भरिभरि
ल केन्द्रीय सदस्य अग्रज श्रमदाता हुनुहुन्छ उहाँ, अग्रज श्रमदाता।
हामी त्यही त भन्छु नि त, अब हामी त नेता र राजनीतिको परिभाषा बदल्न आएको जन्माएको यो माटोको छोराहरू हो क्या तपाईँ हामी।
अरूहरू चाहिँ कालो गाडीमा होइन,
त्यही भएर हामीलाई महत्त्व छ।
कालो गाडीभित्र होइन केन्द्रीय सदस्य भनेर अरू अरू होइन बस्छन् कुद्छन्।
जति
तपाईँहरूको चाहिँ हेर्नु नि उहाँले उहाँहरूको
अब त जति हाम्रो चाहिँ हुन्छ नि ठुलो मान्छे भनेर टाइटल पाउँछ, त्यति हार्ड काम, अप्ठ्यारोमा बस्नुपर्ने अरे होइन, काँडै काँडा बस्नुपर्ने, काँडै काँडा हिँड्नुपर्ने क्या हाम्रो सिद्धान्त त्यो छ क्या।
पर्नु पर्ने। ए ए ए
त्यो छ
टास्क ज्यादा गर्नुपर्ने त्यो छ नि त।
हजुर हजुर, जिम्मेवारीहरू भनेपछि कस्तो रह्यो यो डालीमा चाहिँ?
यो डाली एकदमै उ छ, लग्जरियस होइन।
लग्जरी छ।
लग्जरियस छ होइन।
दुःख पीडा त बेसरी भोग्नुपर्छ क्या। हाम्रो श्रमपिता केन्द्रीय हाम्रो अध्यक्षजी हुनुहुन्छ नि, उहाँले भन्नुहुन्छ जति दुःख पीडामा बेसरी बस्नुपर्छ भन्नुहुन्छ कि। त्यो भएर हामी
सत्यजीले थाम्दै हुनुहुन्छ कि थाम्दै हुनुहुन्न?
थाम्दैछ, ज्यान ठुलो छ, त्यसमा त अटेन नि त, त्यो अगाडि त्यो पछाडि अटेन नि।
अटेन नि, अर्कोमा त अटेन।
भित्र त नअट्ने रहेछ नि त उहाँ त।
त्यो ठुलै मान्छे, ठुलै ज्यानको हुनुहुन्छ, मन पनि ठुलो होइन, प्रवक्ताज्यू हो, त्यहाँ अट्नु भनेर
हो सत्यजी के हो डालामा पुरै
डालामा मिनरल वाटरको सिरानी दिएर
डालामा कस्तो हुँदैछ यात्रा सर?
राम्रै छ, गजब छ।
प्रवक्ताज्यूको
बोलेरोको अब त्यो बोलेरोको मोडिफाई गर्छ क्या भित्र यो बोलेरोको।
बोलेरोमा तपाईँ अट्नु भएन, घुँडा ठोकियो।
पत्रकार भरे साह्रै हाँसेको हाँसेको सत्य भाइलाई देखेर किन कमेडियन भएको छ कि?
जो सानो हुनेछ सिटी कति सानो रहेछ।
सत्यजीलाई त हामीले पछाडि हेर्दाखेरि डालामा पुरै भरिएको देखिन्थ्यो होइन?
त्यहाँ त मजाले सुतेर नि ठिकै छ
दुईजनाले यति ठुलो डाला भरिनु भनेको चान्चुने कुरो होइन कि
बोलेरो भनेको।
कुरा होइन, देश यो देशको लागि देश बनाउन हिँड्नुभएको
होइन
बोल्नु चाहनु भएन त,
त्यो भएर पनि हो,
देशको मायाले।
बोल्नु चाहनु भएन त।
देशको मायाले गर्दा। उहाँले
सत्य भाइ आज गाडीमा नअटेको याद आउँदाखेरि के, ए देख्दाखेरि के मलाई ठ्याक्कै युएस नै बेसको याद आयो के। बिक्सो अमेरिकादेखि आएको दुबई है, नअटेर गाडीको पछाडि त्यो बसको के पछाडि चारजना बस्ने सिटमा के एकजना मात्रै के
यो खालको बोलेरोमा अनि यस्तै हुन्छ त।
हो। यस्तो गाह्रो हुन्छ नि तिमी जस्तो मोडिफाई भएन त्यो के अरे त्यति नै हो, गाह्रो हुन्छ ठुलो
अनि यो भित्र मोडिफाई गर्छ यो सिटी यस्तो हो। अनि काठमाडौँ जानेमा त्यो कहिले त्यस्तो देखेको भएन त, यो चाहिँ अर्कै हुने रहेछ।
त्यो त अन्त अर्कै भयो, अलि लामो। मलाई त फिट हुँदैन नि त।
अनि घोडा चाहिँ ठोकिने रहेछ, म अगाडि बसेको पनि ठोकिने रहेछ।
भनेपछि त्यो सिटको त्यो स्पेस अलिकति कम भएको हुनाले गर्दाखेरि घुँडा ठोकिने है।
सत्य भाइको घोडा नठोकिने सिट देखाइदिउँ नि यहाँ,
यहाँ छ, यहाँ छ।
एकदम घुँडा नठोकिने सिट हाम्रो भाइको।
यो डल्ला पनि कुन चाहिँ हो यो? म्याटिस चाहिँ?
यो त ऊ भने त स्लिपर क्लास हो नि।
उहाँको सिट
उहाँको सिरानी
म्याटिस सिरानी चाहिँ यो हो खानेपानी।
सिरानी उहाँ यो रहेछ।
यो त ऊ धेरै राम्रो।
स्लिपर क्लास दामी हो नि यो त।
इन्डिया लाउरेहरूलाई थाहा छ क्या त, वो त इन्डियाको के रेलवेमा जनरल क्लास एउटा जिन्दगीमा कसैले जनरल क्लास यात्रा गर्नु सक्यो भने नि ट्रेनमा जस्तो
त्यही त रेलमा हौ।
जस्तो पनि गर्न सक्छ, जस्तो पनि
पनि गर्नु सक्छ।
हो हामी
गाडीमा चढै यात्रा गर्न
तिनवटा हुन्छ, एउटा एसी, एउटा स्लिपर, एउटा जनरल।
ए
जनरलमा चाहिँ अब सिटी हुँदैन, टिकट काट्ने चढिहाल्ने हो। त्यसको बारेमा दाइले भन्नुहुन्छ,
अनि सुन
टिकट पनि पाउँदैन
दुईजनाले भन्नुहुन्छ त्यसको बारेमा।
होइन, सुन्नु न, अनि यो त महा इन्डियन लाउरे भन्दा पनि लाउरे भन्दा पनि
तपाईँको
खतरा हो त नि, के हो,
खतरा रहेछ त नि।
हो नि।
कहाँ कसरी सिक्यो है साँच्ची नै
जम्मू काश्मीरदेखि आउँदाखेरि हाम्रो रिजर्भेसन कहाँ हुन्थ्यो थाहा छ?
कसरी
टोइलेटको छेउमा।
है?
टोइलेट हो त्यो बेलाको होइन, सत्य कुरो यथार्थ कुरो त्यो बेलामा त्यो हो।
होइन यस्तो यस्तो हुन्छ कि त्यो जनरलमा चाहिँ कस्तो हुन्छ भने नि, जनरलमा सिटी हुँदैन।
उसलाई लाज लाग्यो न, मेरो भाइलाई लाज लाग्दै थियो उता। बा यथार्थ कुरो हामीले त्यो भोगेको कुरो तर त्यो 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 अनि त्यो हामीले किन भोग्यो भनेदेखि तपाईँको नि
एडिट त्यो जमानामा थियो नि त, अहिले कहाँ त्यो जमानामा थियो नि, तपाईँ जमाना
अहिले त
अहिले त प्लेन टिकट दिन्छ, अहिले त प्लेन टिकट दिन्छ,
छ नि त, तपाईँको जमानामा थियो नि त, तपाईँ सिनियर
अहिले प्लेन टिकट अहिले
अहिले त प्लेन।
गुरु हो, तपाईँ जमाना थियो नि, अहिले कहाँ त्यस्तो यसलाई एडिट है साथी हो
त एसी पाउँछ होइन। त्यो बेलामा हामीले
त्यो बेला जमानाको
जमानामा हौ, कुनै
जमानामा
कुरा रहेछ।
पहिला त्यो जमानामा,
जमानामा हेर।
अब म भनेको 750को भर्ती होइन।
अहिले छैन सर।
त्यो बेला जम्मू काश्मीरदेखि आउँदाखेरि तपाईँको चाहिँ त्यो अब माथि कहाँ इन्सर्जेन्सी इलाका स्टेसन कहाँ तल जम्मू तवी होइन। अब त्यो त रिजर्भेसन हुने कुरो भएन।
भएन।
अचानक आएपछि तपाईँ चाहिँ ठ्याक्क रिजर्भेसन चाहिँ तल त्यो स्पेस हुन्छ नि बक्स पनि हुने अब, अनि तपाईँ चाहिँ टोयलेट छेउमा बक्स राखेर रिजर्भेसन त्यही त्यो बेलामा त्यस्तो भयो।
बक्स हो,
तर त्यो हामीले किन भोग्यौँ भन्दाखेरि तपाईँ चाहिँ हिजोको तपाईँ चाहिँ भ्रष्ट दलालले चाहिँ विकास अथवा हाम्रो नेपाली जनताको लागि अथवा नेपाल देशलाई चाहिँ विकास नगरेको कारणले गर्दाखेरि त्यो ठाउँमा दुःख गर्नु पुग्यो नि त हामीले। त्यस्तो त्यस्तो दुःख भइसकेको थियो।
अवश्य अवश्य,
र म यसो सम्झिन्छु कि धेरै बुढो भयो जस्तो लाग्छ कि हामी त धेरै पुरानो मान्छे जस्तो लाग्छ, किनभने यो पहाडी लोकभेगमा त तपाईँ चाहिँ यस्तो खालको रोडहरू छँदै थिएन होइन, हिँडेर जानु पर्थ्यो, ढाक्रे बोक्नु पर्थ्यो, हामीले भेटेको हो नि त।
ठिकै छैन नि,
त्यो किन बोक्नु पऱ्यो भन्दाखेरि भ्रष्ट दलालले चाहिँ तपाईँ चाहिँ हिजोको दिनमा विकास नगरेर हो नि त। उनीहरू त धनी भए, उनीहरू त तपाईँ चाहिँ भनौँ न विश्वविद्यालयहरू तपाईँ चाहिँ फरेनमा नानीहरू पढाए होइन, तर हामीलाई चाहिँ पछाडि पछाडि बनाएकोले गर्दाखेरि त्यो भोग्नु परेको यथार्थ कुरो हो क्या यो।
वास्तविक वास्तविक। Thank you so much, धेरै
Thank
अझ हाम्रो
धेरै
you so much.
सत्य भाइ हाम्रो केन्द्रीय प्रवक्ताज्यूको तर्फबाट यो कुरो पनि गर्नु पाइयो, खुसी लाग्यो।
पाइयो, निक्लियो कुरा कोट्याउँदै आउँदाखेरि।
उहाँको जस उहाँसँग पनि नलेज रहेछ।
यथार्थ कुरो।
पक्कै पनि अघि हाम्रो कैलाशजीले पनि भन्दै हुनुहुन्थ्यो, अरू पार्टीका केन्द्रीय सदस्यहरू प्रवक्ताहरू चाहिँ कालो सिसाको घरमा चाहिँ चट्ट बस्छन्, हाम्रा चाहिँ नि श्रम संस्कृति पार्टीको चाहिँ नि यहाँ उहाँहरूको सिट चाहिँ यो यस्तो छ तपाईँको होइन,
कालो सिसाको गाडीभित्र होइन, मान्छे छक्क हुन्छ होला होइन, छक्क यो देखेर।
छक्क छ है। ल साथीहरू, यति बेला हामी पाँचथरको यो कुम्मायक भन्ने स्थानमा छौँ साथीहरू।
यस्तो छ अहिले पाँच
यहाँ चाहिँ टोयलेटहरूको व्यवस्था पनि रहेछ। ल यहाँनिर एकैछिन हामी नामेका छौँ।
थर के अरे कुमायो।
मेयर साहब चाहिँ 25 लाखको जुत्ता लाएर चाहिँ पर घुम्दै हुनुहुन्छ है साथीहरू, 25 लाखको जुत्ता। हाम्रो यहाँ समिता दिदी लगायत हाम्रो समीरजी, सत्यजी, त्यसै गरी हाम्रो आशा दिदी पनि आउनु भएको छ काठमाडौँदेखि, आशा लामा दिदी खरो वक्ता हुनुहुन्छ उहाँ। उहाँलाई यति बेला हामी पर देख्दैछौँ। ए साथीहरूले एक्सर्साइज पनि गर्दै हुनुहुन्छ भने चाहिँ हामी ठ्याक्कै यो तमोरको चाहिँ नि कोरिडोर आउँदैछौँ र गएको पाँचथरको कार्यक्रममा पनि हामी पाँचथरको फिदिममा भएको कार्यक्रममा पनि यहीँबाट हामी गएका थियौँ साथीहरू। त्यति बेला चाहिँ हामी बाइकमा गएका थियौँ भने अहिले भने चाहिँ हामी गाडीमा गएका छौँ साथीहरू। हुँदैछ
यात्रा एकदम राम्रो है। यो बाटो मेरो
तपाईँको यो पाँचथरको यात्रा कतिपटक हो आज?
यो पहिलाको उताको बाटो चाहिँ म धेरै पटक हिँडेको, इलाम हुँदै चाहिँ यो चाहिँ मेरो आज फर्स्ट टाइम हो।
पाँचथरको फिदिमको इलाम हुँदै। हजुर,
र यहाँसम्म चाहिँ बाटो एकदमै राम्रो राम्रो छ।
राम्रो रहेछ होइन।
अहिले पनि यति गर्नुको लागि नराम्रो।
अस्तिको पटक तपाईँहरू चाहिँ उताबाट आउनुभयो, हामी चाहिँ यही बाटो गयौँ, बाइकमा त निकै दुःख पनि पायौँ हामीले होइन।
हजुर, यो बाटो जानुभएछ। हजुर, त्यतिखेर चाहिँ अलिक पानी पनि परेको थियो नि त, पानी परेको हुनाले धेरै राम्रो।
तर आज चाहिँ निकै बाटो राम्रो रहेछ।
म त यो करिडोरको बाटो करिडोरको भनेको थिएँ, हिँड्ने इच्छा थियो है, आज पुरा भयो। जस यो यसो यात्रा छ पाल्पातिरको जस्तो क्या, परतिरको त्यस्तोहरू सिनहरू।
पाल्पातिरको याद है। तपाईँ त फेरि देश विभिन्न ठाउँ घुमिराख्नुहुन्छ है, ट्रेकिङ लभर के भन्छ नि हौ,
म त एकदमै ट्रेकिङ पनि हो। लगभग मेरो अब 25-30वटा जिल्ला घुम्यो भने चाहिँ 77वटा जिल्ला पुरा हुन्छ, पुरा हुन्छ।
घुमे पुरा हुन्छ। आजको कार्यक्रम के छ? आजको कार्यक्रम केही छ?
आज चाहिँ हामी गएर फिदिममा बस्ने, त्यहाँको हाम्रो अस्तिको टिमहरू एकदमै जुझारु युवा भाइहरू हुनुहुन्छ, अनि उहाँहरूसँग भेटघाट कार्यक्रम र हामी त्यहीँ बस्छौँ।
भेटघाट कार्यक्रम
अनि त्यहाँ बसेर चाहिँ भोलि हामी फेरि 6 बजी चाहिँ ताप्लेजुङको कार्यक्रमको लागि हिँड्छौँ।
भोलि 6 बजे।
हजुर, भोलि 6 बजी।
ताप्लेजुङको हाम्रो कार्यक्रम कति बजेको छ?
11, 11:30 भन्नुभएको छ।
11:30 बजे।
अब गाउँघरतिर आउँदा ओर्दा 12:30 जस्तै हुन्छ होला। र पनि हामी अगाडि गएर त्यहाँको टिमहरूसँग अलिकति छलफल गर्नुपर्नेछ।
ताप्लेजुङको कार्यक्रम कस्तो छ? तयारी कस्तो सुनिँदै हुनुहुन्छ?
तयारी चाहिँ अब फेसबुकहरूतिर त्यहाँको आयोजकले भन्दा भव्य नै हुन्छ भनिराख्नु भएको छ होइन। आजसम्मको कुनै पनि कार्यक्रमहरू चाहिँ निराशपन भएको छैन, भव्य र सभ्य रूपमा नै सफल हुँदै आएको छ होइन। अब जहाँसम्म मलाई लाग्छ भोलिको पनि भव्य नै हुन्छ कार्यक्रम चाहिँ।
भव्य नै हुन्छ।
हजुर, किनभने फेरि हामी त त्यहाँ त अब एमाले काङ्ग्रेसको गढमा जाँदैछौँ नि त होइन।
ए हो,
त्यहाँ जानु नै ठुलो कुरा हो हामीलाई त, त्यहाँ पुग्नै ठुलो कुरा हो।
ओहो
र हामी अब हाम्रो श्रम संस्कृति पार्टीका अध्यक्ष आउँछन् भन्दाखेरि त्यहाँको समर्थकहरू थुप्रै हुनुहुन्छ।
हुनुहुन्छ,
त्यहाँनिर चाहिँ उहाँ आयोजकहरूले भन्नु सुन्दाखेरि चाहिँ अबको चुनावमा त्यहाँ हामी जित्छौँ भन्ने जस्तो कुरा पनि सुन्दैछु, गरिराख्नु भएको छ।
सुन्दैछ। ओहो, 3 दिने कार्यक्रममा हामी छौँ।
हजुर हजुर, 3 दिने।
ताप्लेजुङ, तेह्रथुम
भोलि पर्सि तेह्रथुममा झन् भव्य कार्यक्रम छ।
अनि
तेह्रथुमतिर चाहिँ डाँडा डाँडामा पनि प्रचारहरू गरिरहेको हामीले देखिरहेको छौँ, सुनिरहेको छौँ होइन। त्यहाँ त झन् हाम्रो केपी शर्मा ओली, खड्ग प्रसाद ओली जन्मेको गृह हो, त्यहाँ पनि हामी जाँदैछौँ है।
ए
त्यो पनि हाम्रो लागि एउटा खुसीको कुरा हो भनौँ होइन, खुसीको कुरा हो नि।
त्यस पछाडि हामी सङ्खुवासभा 13 गते
शङ्खसभा आउँछौँ। अनि त्यसपछि हामी 14 गते रेस्ट गर्छौँ, 15 गते फेरि हाम्रो दमकमा छ।
दमकमा छ।
हजुर। अनि 17 गते फेरि यता बारा क्षेत्रमा छ होइन।
ए कन्टिन्यू।
हजुर, देशैव्यापी दौडिरहेछौँ, चान्स चाहिँ छैन।
देशैव्यापी रूपमा यो महाअभियान लिएर तपाईँहरू अब दौडिराख्नु भएको छ। घर बस्ने चान्स चाहिँ अब कम हुन्छ होला।
अनि पश्चिमतिर फोन आइरहेछ, तपाईँहरूले पूर्वतिर मात्रै पार्टी विस्तार गरेर हुँदैन होइन, अब यतातिर पनि आउनु पर्यो भनेर चाहिँ धेरै कलहरू आइरहेको हुनाले अब हामी 20 गते चाहिँ हेटौडा काभ्रे तिर जाँदैछौँ। अनि त्यसपछि फेरि पछि चाहिँ पुस लागिसकेपछि चाहिँ हामी 1 नम्बर त भइहाल्यो होइन, 7 नम्बर, 5 नम्बर, 3 नम्बर त्यस्तो क्षेत्रहरू घुम्नुपर्नेछ। 3 नम्बर त हाम्रो झापातिर भइहाल्यो होइन, पश्चिमतिर घुम्नुपर्नेछ।
Thank you so much, धेरै धेरै धन्यवाद।
हजुर, हुन्छ, हस्।
जानकारीको लागि धेरै धेरै धन्यवाद।
यति बेला केन्द्रीय श्रम संस्कृति पार्टीका कोष अध्यक्ष समिता राई हुनुहुन्थ्यो हामीसँग, उहाँसँग थोरै कुराकानी गऱ्यौँ। यहाँ चिया थोरै खाएपछि हामी फेरि पुनः यहाँदेखि अगाडि बढ्नेछौँ साथीहरू।